प्रदेश विशेषमा आज हामीसँग हुनेछन् केन्द्रमा एमालेले सरकार छाडेको असर प्रदेशसम्मै, प्रदेश 1 गण्डकी र लुम्बिनी सरकार संकटमा। मुलुकभर कानुनी क्षेत्रमा महिलाको उपस्थिति न्यून, मधेसमा विभेदका कारण चुनौती बढ्दो। कैलालीका उद्योगी व्यवसायी बैंक विरुद्ध आन्दोलनमा 16% ब्याज बढाएको आरोप। र सुदूरपश्चिमका गौरवको आयोजनाको काममा ढिलाइ, सडक नबन्दा व्यापार समेत प्रभावित। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक राष्ट्रिय मगर एकता दिवस देशभर मनाइएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। बर्दियाको गुलरिया नगरपालिका 3 स्थित कट्टीमा बोर्डर आउटपोस्ट बीओपी हस्तान्तरण भएको छ। गुलरिया नगरपालिकाका प्रमुख मुक्तिनाथ यादवले बिन्दवासिनी बाहिनी अन्तर्गत सशस्त्र प्रहरी बलका डीआईजी विदुर खड्कालाई बीओपी हस्तान्तरण गरेका हुन्। उक्त पोस्ट निर्माण भएपछि जिल्लामा बीओपीको संख्या 8 पुगेको छ। उक्त बीओपीमा सशस्त्र प्रहरी निरीक्षक सहित 25 जनाको टोली तैनात भएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत गोर्खाको मसाने ठाटी पालुङटार 16 किलोमिटर सडक स्तरोन्नतिका लागि रुख काट्न सुरु भएको छ। उक्त खण्डको पालुङटार नगरपालिका 1, 2 र 4 नम्बर वडाका विभिन्न सामुदायिक वनमा पर्ने रुख कटान सुरु भएको हो। सडक आसपासका 836वटा रुख काटिने डिभिजन वन कार्यालय गोर्खाका सहायक वन अधिकृत महेश पौडेलले जानकारी दिए। कपिलवस्तु प्रहरीले 16 किलो चरेस सहित एकजनालाई पक्राउ गरेको छ। अवैध चरेस सहित प्रहरीले शिवराज नगरपालिकाका मेघराज घरतीलाई पक्राउ गरेको हो। घरतीले सानो प्लास्टिकको पोकामा राखिएको चरेस भारततिर लैजाने योजना बनाएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी मीनबहादुर घलेले जानकारी दिए। भानुभक्त आचार्यलाई आदिकवि बनाउने प्रेरणा स्थल तनहुको घाँसी कुवाको अस्तित्व सङ्कटमा परेको छ। पृथ्वी राजमार्गको मुगलिन पोखरा सडकखण्ड विस्तार हुने क्रममा तनहुको घाँसी कुवा सङ्कटमा परेको हो। सडक विस्तार गर्दा हाल घाँसी कुवा रहेको स्थानसम्म सडक पुग्ने र कुवालाई अन्यत्र सार्ने गरी काम भइरहेको छ। गाडीको चाप बढेको पृथ्वी राजमार्ग विस्तार गर्नुपर्ने भए पनि घाँसी कुवाको संरक्षण गरेर इतिहास जोगाई सडक विस्तार गर्नुपर्ने स्थानीयको माग छ। बैंक वित्तीय संस्थाहरूले बढाएको ब्याजदर तथा मूल्य वृद्धिको विरोधमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले दाङमा प्रदर्शन गरेको छ। प्रदर्शनकारीले बैंकको चर्को ब्याजका कारण व्यवसाय धराशायी बन्दै गएको, लघुवित्तले ऋणीलाई धम्क्याएर घर छाड्न बाध्य पारेको आरोप लगाएका छन्। उनीहरूले ऋणीका समस्या बुझेर समाधानको पहल गर्न पनि सरकारसँग आग्रह गरेका छन्। हामीसँग बाँकी नै छन्। राष्ट्रिय मगर एकता दिवस देशभर मनाइयो, परम्परागत वेशभूषा सहितको र्याली प्रदर्शन। र कैलालीका उद्योगी व्यवसायी बैंक विरुद्ध आन्दोलनमा 16% ब्याज बढाएको आरोप। प्रदेश विशेषमा स्वागत छ। राष्ट्रपति निर्वाचनका लागि बनेको सत्ता समीकरणको प्रभाव अधिकांश प्रदेशमा परेको छ। केन्द्र सरकारबाट एमाले बाहिरिएसँगै एमाले नेतृत्वमा बनेका प्रदेश सरकारको समीकरण पनि फेरिने भएको हो। केन्द्रमा विकसित राजनीतिक घटनाक्रमले एक नम्बर प्रदेश सरकार सङ्कटमा परेको छ। सोमबार एमाले संघीय सरकारलाई दिएको समर्थन फिर्ता लिएर बाहिरिने निर्णय गरेपछि प्रदेश सरकारको भविष्यमा आशंका बढेको हो। मुलुक संघीयतामा गए पनि केन्द्रीय राजनीतिको असर प्रदेशमा पनि पर्दै आएकोमा प्रदेश 1 का मुख्यमन्त्री हिक्मत कुमार कार्कीले असन्तुष्टि जनाएका छन्।
पार्टीले माथि गर्ने निर्णय हामीलाई गम्भीर त्यसले गर्दाखेरि अहिले माथि जुन सत्ता समीकरण फेरबदल भएको छ, अब यो अहिले भएको फेरबदल जुन छ यो हिजोअस्तिका दिनबाट यसले एउटा त मेटलाइज भइसकेका छैन, अर्को लामो जान सक्ने सम्भावना देखिँदैन।
केन्द्रमा एमाले सरकार छाडे पनि बागमती प्रदेश सरकारमा भने एमाले कायमै छ।
बागमती प्रदेश सरकारमा एमालेका 4 मन्त्री छन्। प्रदेशसभामा प्रतिनिधित्व गर्ने 7वटा दलहरूमध्ये 5 दलका 70 जना सांसदको समर्थनमा माओवादी केन्द्रका जमकटेल मुख्यमन्त्री बनेका थिए। 110 सदस्यीय बागमती प्रदेशसभामा सरकार निर्माणका लागि 56 जना सांसदको आवश्यकता पर्दछ। एमाले पनि सरकार छाडेको अवस्थामा जमकटेल नेतृत्वको सरकार अल्पमतमा पर्नेछ। यता राप्रपाले समर्थन समेत फिर्ता लिने भएपछि अब गण्डकीमा वर्तमान सरकार ढल्ने अड्कलबाजी भइरहेको छ। यही बीचमा राप्रपाले गण्डकीमा अझै केही दिन कुर्ने बताएको छ। यसैगरी नेकपा एमाले नेतृत्वमा बनेको लुम्बिनी प्रदेश सरकार पनि सङ्कटमा पर्ने देखिएको छ। सरकारलाई समर्थन गरी सरकारमा सहभागी भएको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले 3 दिनपछि सरकारलाई दिएको समर्थन फिर्ता गरी सरकारबाट बाहिरिने बताएको छ। 87 प्रदेशसभा सदस्य रहेको लुम्बिनी प्रदेशमा सरकार सञ्चालनका लागि 44 सांसद आवश्यक पर्दछ। उता कर्णाली प्रदेशमा भने माओवादी केन्द्र नेतृत्वको सरकार सङ्कटग्रस्त छैन। नेकपा एमाले सरकारबाट बाहिरिए पनि मुख्यमन्त्री राजकुमार शर्मा आफू नै मुख्यमन्त्री कायम रहनेमा ढुक्क छन्। 40 सदस्यीय प्रदेशसभामा सरकार बनाउनका लागि 21 सिट आवश्यक पर्छ। माओवादी एक्लैसँग 13 सिट छ भने नेपाली काङ्ग्रेससँग 14 सिट छ। यस्तै नेकपा एकीकृत समाजवादीको 1 सिट छ भने राप्रपाको 1 र एकजना स्वतन्त्र सांसद रहेका छन्। सरकार बन्नका लागि माओवादी र काङ्ग्रेसकै सिट पुग्दो अवस्थामा छ। अन्य क्षेत्रमा जस्तै महिलालाई कानुन व्यवसायमा पनि चुनौती छ। त्यसमाथि तराई क्षेत्रमा कानुन व्यवसायमा महिलाको उपस्थिति निकै कम छ। समाजमा बढ्दै गएका महिलाका विषयमा महिलाले नै कानुनी सहायता प्रदान गर्दा सहज हुने हुनाले पनि उनीहरूलाई प्रोत्साहन जरुरी छ। तर हरेक ठाउँमा चुनौती र असहजता मात्र रहेको महिला कानुन व्यवसायीको गुनासो छ।
देशभर 20,000को हाराहारीमा कानून व्यवसायी छन्। त्यसमध्ये महिला कानून व्यवसायी 3,400 मात्रै छन्। पेसागत रूपमा सक्रिय रूपमा 10,000 छन् र त्यसमा 600 भन्दा केही बढी मात्रै महिला छन्। मध्य प्रदेशमा त त्यो संख्या अत्यन्तै न्यून छ। रौतहट, बारा, महोत्तरी लगायतका जिल्लामा 0 नै छ भने सप्तरीमा 15, पर्सामा 3 र जनकपुर बारमा 9 जना मात्रै छन्। उनीहरूले सहज रूपमा काम गर्ने वातावरण बन्न नसकेको बताउँछन्।
जेन्ट्स र हामी महिला सँगसँगै यदि हामी पेसामा गयौँ भने क्लाइन्टहरूले सबभन्दा पहिला चाहिँ पुरुष साथीहरूलाई नै पहिला विश्वास गर्नुहुन्छ, अनि जब बहस गरेर बाहिर निस्किसकेपछि अनि बल्ल उहाँहरू हामीसँग फेरि आउनुहुन्छ कि। त्यो चाहिँ हामीले देखाउनु पर्ने अवस्था, समाजसँग अझै पनि लड्नुपर्ने अवस्थाहरू, आफ्नो दक्षतालाई पटक पटक प्रदर्शन गरिराख्नुपर्ने चाहिँ एकदमै छ।
कानून व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनको नेतृत्वमा अहिलेसम्म महिला पुग्न सकेका छैनन्, तर पदाधिकारीमा भने महिलाहरू पुगेका छन्। 2 दशक लामो समयदेखि कानून व्यवसायीको रूपमा सेवा दिइरहेका महिला नै समाजमा, कार्यस्थलमा तथा परिवारमै पनि सङ्घर्ष गर्नु परेको सुनाउँछन्।
पेसामा सङ्घर्ष गरेर स्थापित हुनपर्छ। हामी महिला भएको कारणले हामी पछाडि हट्न हुन्न, हामी सङ्घर्षै गरेर स्थापित हुनपर्छ।
मुद्दा लिएर जानेहरूले पनि महिला कमजोर हुने, दिएको जिम्मेवारी दक्षताका साथ वहन गर्न नसक्ने खालका हुने विभेदपूर्ण सोच तथा व्यवहार अहिले पनि यो क्षेत्रमा व्याप्त छ।
महिलाप्रति हेर्ने दृष्टिकोण चाहिँ एकदमै चुनौतीपूर्ण छ। जस्तो महिला पनि ल वकिल हुन्छ र महिलाले हेरेका मुद्दा पनि जितिन्छ र हैन, अथवा कानुन व्यवसायी महिलालाई हेर्दा भन्दा पुरुषले हेऱ्यो भने हाम्रो मुद्दाखेरि अझै बलियो हुन्छ भनेर एउटा पेसागत के अरे जुन आउँछ हाम्रोमा सेवाग्राही उहाँहरूको सोच।
समग्र देशभरको स्थिति हेर्दा केही महिला कानून व्यवसायीले आफूलाई त्यो क्षेत्रमा अब्बल साबित गरिसकेका पनि छन्, तर पनि कानून व्यवसायी महिलाहरूलाई सहायककै रूपमा हेर्ने दृष्टिकोणमा परिवर्तन आउन सकेको छैन, जसमा परिवर्तन अनिवार्य रहेको उनीहरूको भनाइ छ।
पुरुषको क्षमताको प्रश्न कहिले पनि उठ्दैन, जहिले पनि प्रश्न उठ्छ महिलाको क्षमता छैन भन्ने। महिलाको क्षमता छ, महिलाले पनि गर्न सक्छिन् भन्ने कुरा स्थापित जुन तपाईले गरिराख्नु भएको छ।
एउटा त यो पेसाप्रति आकर्षण उहाँहरूलाई छैन, हामी आकर्षित गर्न सकेका छैनौँ। नेपाल बार एसोसिएसनले त्यो माहौल बनाइदिनु पर्ने हुन्छ जसबाट कानुन व्यवसायी महिलाहरू यो पेसाप्रति आउन्।
कानून व्यवसायको क्षेत्रमा महिला कानून व्यवसायीको क्षमता अभिवृद्धि गर्नेदेखि आवश्यक सहजीकरणमा नेपाल बार एसोसिएसन लगायतका संस्थाले पनि ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि पंकज श्रेष्ठको साथमा माधुरी महतो, वीरगञ्ज, पर्सा।
सधैँजसो बन्द हडतालको विरोधमा उत्रिने कैलालीका व्यवसायीहरू सोमबार भने आफै पसल बन्द गरेर सडकमा उत्रिए। कारण थियो ब्याङ्कले बढाएको चर्को ब्याजदर। ब्याङ्कहरूले 6 देखि 8%बाट दोब्बर गरी 16% ब्याज पुर्याएपछि आफूहरू सडकमा उत्रिनु परेको व्यवसायीको गुनासो छ।
नेपाल राष्ट्र बैंकले कर्जा नियन्त्रण तथा ब्याजदरमा गरेको उच्च वृद्धिको विरोध गर्दै यसलाई सच्याउन आन्दोलित व्यवसायीले आग्रह गरेका छन्।
एकदम अनियन्त्रित भयो र सरकारले यस्तो बेलामा राष्ट्रिय सहमति भनेको यो के अरे उद्योग धन्दाहरूलाई कसरी जोगाउने, यो देशमा रोजगारी कसरी सिर्जना गर्ने भन्ने खालको एजेन्डाहरूमा पनि राष्ट्रिय सहमति खोजिदिनु पर्यो भन्ने हामी आग्रह गर्न चाहन्छौँ। यदि सरकारले नियन्त्रण गर्न चाह्यो भने हुन्छ र यो अवस्थामा चाहिँ 6% ब्याज चाहिँ आज 16, 18, 20% हुँदाखेरि चाहिँ व्यवसायहरूले चाहिँ थेक्न नसक्ने अवस्था भएको छ।
बजारको आर्थिक मन्दीका कारण बिक्री सम्पूर्ण व्यवसायमा करिब करिब 50% देखि अति 80% बिक्री घटेको छ। त्यो कारणले अर्थतन्त्र एकदमै छला परेको छ र खास गरी राष्ट्र ब्याङ्कको जुन चालु निजी यो कर्जा निर्देशिका जुन लागू भयो, यो निर्देशिकाले गर्दा पनि व्यवसायीहरू मर्माहित भएका छन्।
उद्योग वाणिज्य सङ्घको नेतृत्वमा भइरहेको आन्दोलन अन्तर्गत उनीहरूले फागुन 20 गतेसम्म प्रत्येक दिन बिहान 9 बजेदेखि 11 बजेसम्म बजार बन्द गरेर प्रदर्शन गर्ने, 18 गते व्यवसायीहरूले बैंकमा कारोबार नगर्ने, नो डिपोजिट मार्फत विरोध जनाउने तयारी छ। त्यस्तै 20 गते सङ्घर्ष समिति गठन गर्ने र आन्दोलन अघि बढाउने कैलाली उद्योग वाणिज्य सङ्घको भनाइ छ।
कोभिड पछिको उसमा व्यवसायहरू झन् आतङ्कित, झन् त्राई त्राई भएको, व्यापार व्यवसाय नगर्न पाएको। हिजोका दिनमा 7% 8%मा लिएको लोन चाहिँ 16-17% पुगेको अवस्था छ। यही पुरानै दर रेटमा उहाँहरूले यो फेर्ता नगरेसम्म, जुन नेपाल राष्ट्रको मौद्रिक नीतिको अस्ति नयाँ निर्णयहरू त्यो फेर्ता नहुनेसम्म यो समस्या समाधान हुँदैन र उहाँहरूले फेर्ता लिनुपर्ने हुन्छ। त्यसपछि मात्रै हामी व्यापार व्यवसाय गर्न सक्छौँ। ब्याङ्कहरूको नाफा यहाँहरूले देखिराख्नु भएको छ, अर्बौँ रुपियाँ, 4 अरब 5 अरब, अझ भएन भनेर ब्याङ्कहरूको प्रतिस्पर्धा नहुने जस्तो अवस्था, सीमित मात्रै ब्याङ्कहरू हुने भयो मर्ज गरेका कारणले गर्दाखेरि। यसले गर्दाखेरि यो जुन चालु पुँजी कर्जा र यो अनि प्रिमियम दर 1% नजानेसम्म यो समस्या समाधान हुँदैन।
बैंकको चर्को ब्याजदरले व्यापार व्यवसाय टाट पल्टेर पलायन हुने स्थिति आएको भन्दै व्यवसायीले चिन्ता व्यक्त गरेका छन्। पछिल्लो समय व्यवसायमा गिरावट आउँदा पनि चालु पुँजी कर्जा सम्बन्धी राष्ट्र बैंकको नीतिले मुलुकमा व्यावसायिक वातावरण झन बिग्रिन थालेको छ। यी समस्याको समयमै निराकरण गरी लगानी मैत्री वातावरण बनाउन सरकार गम्भीर बन्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी।
प्रदेश विशेषमा पुनः स्वागत छ। सुदूरपश्चिम प्रदेश सरकारको गौरवको योजनामा समेटिएको कञ्चनपुरको बेलौरी कलुवापुर बङ्क नाइल बुडर सडकखण्ड कालोपत्रे गर्ने काममा ढिलाइ भएको छ। 4 दशक अघि सर्वेक्षण भइसकेको सडक अझै नबन्दा यस क्षेत्रका नागरिकलाई शास्ति भएको छ भने व्यापार व्यवसाय समेत प्रभावित भएको छ।
यो सडक कञ्चनपुरको बेलौरी कलुवापुर सडक खण्ड हो। यसको स्तरोन्नतिको चर्चा भएको मात्रै पनि 45 वर्ष बढी भयो। कालोपत्रेका लागि ठेक्का भएको त 6.5 वर्ष नै बितिसक्यो। 2034 सालमा कलुवापुरदेखि भारतको खजुरिया पुरनपुर सब हाइवेसँग जोड्ने गरी 40 किलोमिटर सडकको सर्भे डिजाइन गरिएको थियो। नेपालभित्र मात्रै पनि बेलौरीदेखि कलुवापुरसम्म 31 किलोमिटर सडक खण्ड सर्भे भएको थियो। त्यस यता हरेक निर्वाचनमा उम्मेदवारहरूको चुनावी एजेन्डामा स्तरोन्नति पहिलो प्राथमिकतामा पर्ने गरेको भए पनि चुनाव जितेपछि प्राथमिकतामा नपर्ने गरेको जनगुनासो छ।
ग्रेबल र माटो पटान मात्रै भएको छ। यसले गर्दाखेरि यहाँको आवत जावत, पर्यटन, व्यापार, यातायात सबैमा अत्यन्त नकारात्मक प्रभाव परेको छ।
पुरानो डिपिआर अनुसार निर्माण कम्पनीले 5.5 मिटर चौडाइमा केही सडक खण्ड कालोपत्रे गरे पनि ठूला मालवाहक तथा सवारी साधन आवतजावत गर्न समेत कठिनाई भोग्नु परेको छ। नेपाल भारत जोड्ने बहुप्रतिष्ठित सहायक मार्गका रूपमा हेरिएको यो सडक स्तरोन्नति नहुँदा यहाँका नागरिक मात्रै होइन, व्यापारिक गतिविधि पनि प्रभावित भएको छ।
यो बाटो चाहिँ खुल्यो भने हाम्रा 6-7वटा पहाडी जिल्लाहरूको लागि पनि एकदम सुगम र एकदमै सजिलो र सस्तो मार्गको रूपमा यो बाटो र यो नाका चाहिँ हुने थियो।
नेपाल सरकारले ठेक्का लगाएको सडक आयोजना देश सङ्घीय संरचनामा गइसकेपछि प्रदेश सरकार मातहत आयो। बेलौरी कलुवापुर सडक खण्डमा बङ्क नाइल बुडर सडक खण्ड समेत जोडेर प्रदेश सरकारले आफ्नो गौरवको योजनामा राखेको छ। बेलौरी कलुवापुर र बङ्क नाइल बुडर यी दुवै सडक खण्ड निर्माणका लागि सन्तोषी थेगिम जेभीलाई नै ठेक्का दिइएको थियो।
कलुवापुर बेलौरीको रोडलाई 4 लाइनको अब हामीले यहीको पनि डिपिआर बनाएर यसलाई पनि प्रक्रियामा अगाडि बढाउने र वैशाखदेखि लिएर हामीलाई समस्या छैन। यो बढिराखेको छ, प्रदेशले बढाइराखेको पनि छ यो हाम्रो लालझाडीसम्म र माथि कलुवापुरदेखि लिएर बस्तीमा तलसम्म माथिबाट पनि सर्वे र डिजाइन भइरहेको छ र यो जङ्गलका लागि पनि हामी डिपिआर बनाएर अगाडि बढ्छौँ।
बेलौरी कलुवापुर सडक खण्ड अन्तर्गत पूर्व पश्चिम राजमार्गदेखि दक्षिणतर्फ करिब 2.5 किलोमिटर सडक खण्ड पूर्वाधार विकास कार्यालयले चौडा बनाउने जनाएको छ भने चान्देवदेखि कालागौडी पुलसम्म करिब 5 किलोमिटर सडक शुक्लाफाटा राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने भएकोले आवश्यक प्रक्रिया पूरा नगरेको भन्दै निकुञ्जले कालोपत्रे गर्न दिएको छैन। यो सडक कालोपत्रे हुन थालेको 6.5 वर्ष पुरा भइसकेको छ, तर यसरी चिरा चिरा परेर भत्किएको छ। न यो सडकले कालोपत्रे पाएको छ, न त काम नै हुन सकेको छ। यो व्यथिति कहिलेसम्म? कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।
मगर समुदायको बसोबास भएका विभिन्न जिल्लामा आज मगर दिवस मनाइएको छ। बाँकेको कोहलपुर र खजुरामा ठूलो संख्यामा भेला भएको मगर समुदायले र्यालीसहित नाचगान गरेर खुसी साटासाट गरेको हो। त्यस्तै सांस्कृतिक झाँकी र जातीय वेशभूषा सजिएर तनहुमा मगर समुदायले 41औं मगर दिवस मनाएको छ। नेपाल मगर सङ्घ तनहुको आयोजनामा सदरमुकाम दमौली आसपासमा बसोबास गर्ने मगर समुदाय भेला भई सामूहिक रूपमा दिवस मनाएको हो। आदिवासी जनजाति मध्ये पहिलो र समग्रमा तेस्रो ठूलो जनसङ्ख्या भएको समुदाय मगर हो। मगर सङ्घ स्थापनाको सम्मानमा पाल्पा लगायत मुलुकभरका मगर बाहुल स्थानमा मगर एकता दिवस मनाइँदै आएको छ। परम्परागत वेशभूषा सहितको र्याली प्रदर्शनी, सोरठी, कौडा, सालैजो र घाटु नाचका साथै मगर परिकार बिक्री तथा प्रदर्शनी गरिनुका साथै सांस्कृतिक कार्यक्रम गर्ने गर्छन्।
41औं राष्ट्रिय मगर एकता दिवसका अवसरमा पाल्पाका 10वटा स्थानीय तह साथै गुल्मी, तनहुँ लगायतका जिल्लामा पनि पालिकाहरूले बिदा दिएर मगर दिवस मनाउने गरेका छन्। मगर दिवसका अवसरमा मगरी संस्कृतिका पहिचान, विभिन्न खालका पोसाकहरू सँगसँगै खानाहरू समेत प्रदर्शनी गर्ने र बिक्री वितरण गर्ने गरिएको छ।
यो समुदायको स्थापना भएको दिवसलाई एउटा अपनत्व महसुस गरोस् भन्ने कारणले पनि यो बिदाको घोषणा गर्दै आइराखेको र राज्य र सरकारले पनि यसलाई अपनत्व गरेर यो स्वीकार गरेर यो अवस्थामा आएको।
हामीले विभिन्न किसिमका कुरीतिहरू, कुसंस्कारहरूलाई पनि हामीले पछि पार्दै अब त्यसको लागि अब नयाँ नयाँ अपडेट अनुसार हामी जानुपर्ने हुन्छ। तसर्थ हामीले मगर एकता दिवस मनाउन जरुरी देखिन्छ।
मगर संस्कृतिमा आधारित झ्याउरे, सालैजो, कौडा लगायत पञ्चेबाजा र झाम्रेहरू देखाइने गरेका छन् भने विगतका परम्परागत कुण्डले घरहरू पनि लोप हुँदै गएको छ र पछिल्लो समयमा आधुनिकताले यसलाई असर गरिरहेको छ।
प्रतिनिधित्व चाहिँ जुन हिसाबले हुनुपर्ने त्यो भएको छैन। त्यसले गर्दाखेरि यो उत्सव मनाउँदै गर्दाखेरि 41औं दिवस मनाउँदै गर्दाखेरि हाम्रो समुदायको पनि त्यो ठाउँसम्म पनि पहुँच हुनपर्छ, त्यो ठाउँसम्म पनि पुग्नपर्छ भन्ने एउटा चाहिँ आन्दोलनको रूपमा पनि हामीले यो मनाइराखेका छौँ।
मगरी कला संस्कृति र पोसाक वेशभूषा जोगाउनको लागि यस्ता महोत्सवहरू र दिवसहरू भइरहन्छन्। यसका लागि स्थानीय सरकारले मात्र होइन, सङ्घीय र प्रदेश सरकारले पनि अपनत्व लिएर मगरहरूको संस्कृति जोगाउन जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।